नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। प्रकृतिले अपार स्रोत र साधन दिए पनि भौगोलिक विकटता र स्रोतको अभावमा कर्णाली प्रदेश अन्य प्रदेशको तुलनामा पछाडि नै परेको छ। राष्ट्रिय कुल गृहस्थ उत्पादनमा कर्णालीको योगदान अन्य प्रदेशको तुलनामा अति कमजोर देखिएको छ। आजको समाचारमा राष्ट्रिय कुल गृहस्थ उत्पादनमा कर्णालीको योगदान कति छ, दुर्गमका बिरामीहरू हवाई कुर्दा कुर्दै ज्यान गुमाउन बाध्य भइरहेको बाजुराको प्रसङ्ग पनि, साथमा देश विदेश र खेलकुदका खबर पनि। तर सुरुमा प्रमुख समाचार। राष्ट्रिय कुल गृहस्थ उत्पादनमा कर्णालीको योगदान अन्य प्रदेशको तुलनामा अति कमजोर। प्रदेशमा आर्थिक गतिविधि कम हुनाले प्रदेशको योगदान पनि कम। नियमित हवाई सेवा नहुँदा दुर्गमका बिरामी अकालमै ज्यान गुमाउन बाध्य। 3 दिनमा 2 जना बिरामीको मृत्यु, नागरिकको पीडा सधैँको उस्तै। गुल्मी दरबार गाउँपालिका पूर्ण पोषण मैत्री स्वास्थ्य संस्थायुक्त पालिका घोषणा। अनिवार्य मापदण्ड पूरा गरेका स्वास्थ्य संस्थाहरू अब दोस्रो चरणमा प्रवेश। मध्य अमेरिकी राज्य एल साल्भाडोरमा भागदौड मच्चिँदा 9 जनाको ज्यान गयो, कैयौं घाइते। भागदौड मच्चिनुको कारण भने खुल्न बाँकी। र कैलालीको धनगढी र लम्की जुहामा कैलाली प्रिमियर लिग आजदेखि सुरु। उद्घाटन खेलमा पुनर्वास नगरपालिकालाई हराउँदै धनगढी उपमहानगरपालिका विजयी। समाचार अब विस्तारमा। राष्ट्रिय कुल गृहस्थ उत्पादनमा कर्णालीको योगदान अन्य प्रदेशको तुलनामा अति कमजोर देखिएको छ। कर्णालीको आर्थिक योगदान 4% मात्र रहेको छ। तथ्याङ्क विभागको अध्ययन अनुसार कर्णाली प्रदेशमा आर्थिक गतिविधि कम हुने भएकाले प्रदेशको योगदान पनि कम भएको हो। कुल जनसङ्ख्याको आधारमा कर्णालीको योगदान 6% हुन आउँछ, तर आर्थिक गतिविधिको योगदानले अझै 2% कम देखिन्छ। जसमध्ये कर्णालीको बृहत आर्थिक क्षेत्रमा कृषिको योगदान 31%, उद्योगको 10% र सेवा क्षेत्रको योगदान 59% रहेको छ। कर्णाली प्रदेशले प्रति व्यक्ति आय पनि 1000 अमेरिकी डलर भन्दा कम छ। अनुमानित सर्वेक्षण अनुसार चालु आर्थिक वर्षमा कर्णालीका नागरिकको प्रति व्यक्ति आय 997 अमेरिकी डलर प्रक्षेपण गरिएको छ। 2079-80 को प्रादेशिक राष्ट्रिय लेखानुगमन सार्वजनिक कार्यक्रममा राष्ट्रिय तथ्याङ्क विभागका निर्देशक पदमराज पाण्डेले प्रदेशमा आर्थिक गतिविधि नहुँदा प्रदेशको अर्थतन्त्र पर निर्भर देखिने गरेको बताउनुभयो। राष्ट्रिय गृहस्थमा कर्णालीको योगदानमा हाल सेवा क्षेत्र मात्र रहेको उहाँको भनाइ छ। कर्णाली प्रदेश योजना आयोगका उपाध्यक्ष योगेन्द्र बहादुर शाहीले प्रदेशको अर्थतन्त्र उत्पादनमुखी नहुँदा राष्ट्रिय योगदान कमजोर रहेको बताउनुभयो। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनामा 2081 सम्म कर्णालीको प्रति व्यक्ति आय 2100 अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको थियो, तर लक्ष्य निकै महत्वाकांक्षी भएपछि यसलाई घटाएर 1140मा छारेको उहाँको भनाइ छ। बाजुरामा हवाई सेवा नियमित नहुँदा 3 दिनमा 2 जना बिरामीको मृत्यु भएको छ। अन्य बिरामी अलपत्र परेका छन्। प्राथमिक स्वास्थ्य केन्द्र कोल्टीले 3 दिनको अवधिमा रिफर गरेका 2 जना बिरामीको ज्यान गएको छ। थप उपचारका लागि रिफर गरिएका 4 जना मध्ये 2 जनाको बीच बाटोमा मृत्यु भएको प्राथमिक स्वास्थ्य केन्द्रले जनाएको छ। मृत्यु हुनेमा बुढीनन्दा नगरपालिका 3 का 26 वर्षीय अग्नि बोहरा र जगन्नाथ गाउँपालिका 1 की 55 वर्षीय ऐना गिरी हुनुहुन्छ। स्वास्थ्य केन्द्रले रिफर गरेको थियो। कोल्टीमा जहाज नआउने भएपछि गाडीबाट धनगढी लैजाँदै गर्दा बिरामीको मृत्यु भएको हो। कोल्टी विमानस्थलमा 5 दिनदेखि हवाई उडान भएको छैन। नियमित हवाई सेवा नहुँदा दुर्गमका बिरामीको अकालमै ज्यान जाने गरेको छ। केही महिना अघि मात्र बुढीनन्दा 10 का निवर्तमान वडाध्यक्ष सतवीर बोहराको पनि जहाज कुर्दा कुर्दै मृत्यु भएको थियो। गुल्मी दरबार गाउँपालिका पूर्ण पोषण मैत्री स्वास्थ्य संस्थायुक्त गाउँपालिका घोषणा भएको छ। गाउँपालिकाले स्वास्थ्य क्षेत्रका सबै सूचक पूरा गरेर पालिकालाई एक कार्यक्रमका बीच पूर्ण पोषण मैत्री स्वास्थ्य संस्थायुक्त गाउँपालिका घोषणा गरेको हो।
लुम्बिनी प्रदेशका सांसद धनेन्द्र कार्कीले एक कार्यक्रमका बीच गुल्मी दरबार गाउँपालिकालाई पूर्ण पोषण मैत्री स्वास्थ्य संस्थायुक्त गाउँपालिका घोषणा गर्नुभएको हो।
गुल्मी दरबार गाउँपालिकालाई पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था मुक्त सुनिश्चित बनाई सामाजिक व्यवहारमा परिवर्तन गर्न र गराउन सधैँ लागिरहनेछु।
पोषण मैत्री स्वास्थ्य संस्थायुक्त बनाउन गाउँपालिकाले वडा नम्बर 1बाट सुरु गरेको अभियान 7वटै वडामा पूरा गर्न सफल भएको गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक नारायण प्रसाद अर्यालले बताउनुभयो।
सूचकहरू पूरा गर्नको लागि हामीले सबै स्वास्थ्य संस्थामा विभिन्न गतिविधिहरू सञ्चालन गर्यौँ। ती गतिविधिहरू अन्तर्गत पोषण कर्नर स्थापना गर्ने, पोषण प्रदर्शनी कार्यक्रम सञ्चालन गर्ने।
पोषण मैत्री स्वास्थ्य संस्थायुक्त गाउँपालिका घोषणा कार्यक्रममा विभिन्न पोषणयुक्त खानाका परिकारहरू प्रदर्शन समेत गरिएको थियो। गुल्मी दरबार गाउँपालिका नेपालमै पहिलो पोषण मैत्री स्वास्थ्य संस्थायुक्त गाउँपालिका घोषणा गर्न सफल भएको गाउँपालिकाका अध्यक्ष सरोज कुमार थापाले बताउनुभयो। पोषण मैत्री स्वास्थ्य संस्था योग्य हुनका लागि स्वास्थ्य संस्थाहरूले निर्धारित अनिवार्य मापदण्ड पूरा गरेको सुनिश्चित गरिनु पर्दछ। अनिवार्य मापदण्ड 100% पूरा गरेका स्वास्थ्य संस्थाहरूले दोस्रो चरणमा प्रवेश गर्नेछन्, जसमा पोषण विशेष कार्यक्रमसँग 16वटा प्रतिनिधिमूलक सूचकहरूको मूल्याङ्कन गरिन्छ र सो मूल्याङ्कनबाट प्राप्त नतिजाको आधारमा स्वास्थ्य संस्थाको योग्यता निर्धारण गरिएको हुन्छ।
16वटा सूचकहरू पुरा गरी न्यूनतम मापदण्ड पुरा गरेकोले यस गाउँपालिकाको पोषण तथा खाद्य सुरक्षा निर्देशक समितिको 2079 श्रावण 22 गतेको निर्णय बमोजिम यस गुल्मीदरबार गाउँपालिकालाई पूर्ण पोषण मैत्री स्वास्थ्य संस्थायुक्त गाउँपालिका घोषणा गरिएको छ।
कार्यक्रममा जिल्ला समन्वय समिति प्रमुख द्रोणा खत्री र स्वास्थ्य कार्यालय गुल्मीका निमित्त प्रमुख बोम अर्यालले पूर्ण पोषण मैत्री स्वास्थ्य संस्थायुक्त गाउँपालिका घोषणा भएको प्रमाणपत्र गुल्मी दरबार गाउँपालिकालाई हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा पोषण मैत्री स्वास्थ्य संस्थायुक्त पालिका घोषणा गर्न खटिने स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीलाई सम्मान गरिएको थियो। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
धेरै बालविवाह हुने जिल्ला मध्येको एक बैतडीमा बालविवाह रोक्न किशोर किशोरी र अभिभावकहरू सक्रिय बन्न थालेका छन्। बालविवाह न्यूनीकरण परियोजना अन्तर्गत सञ्चालित रूपान्तरण कक्षा र तालिमबाट उनीहरूमा बालविवाहप्रतिको धारणा परिवर्तन हुन थालेको छ।
देशका धेरै बालविवाह हुने जिल्लाहरू मध्येको एक बैतडीमा पछिल्लो समय बालविवाह रोक्न किशोर किशोरी र अभिभावकहरू सक्रिय बन्न थालेका छन्। संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोष UNFPA को आर्थिक सहयोगमा पिसबिन संस्थाद्वारा सञ्चालित बालविवाह न्यूनीकरण कार्यक्रम अन्तर्गत सञ्चालित रूपान्तरण कक्षा र अभिभावक तालिमले यहाँका अभिभावकहरूमा समेत बालविवाहप्रतिको धारणामा परिवर्तन आउन थालेको छ।
पहिलाभन्दा अहिले चाहिँ बाल विवाह चाहिँ न्यूनीकरण भएको छ। हाम्रो जुन चाहिँ कार्यक्रम चलिरहेको छ त्यो कार्यक्रमले गर्दा पनि के भन्छ बाल विवाह न्यूनीकरण भएको छ।
रूपान्तर कार्यक्रम जब आयो त हाम्रा गाउँघरका अभिभावकलाई यो कुरा सचेत भयो कि हामीले 20 वर्षभन्दा तल बालबालिकाको विवाह नाइ गर्नु पर्छ।
बालविवाह न्यूनीकरण कार्यक्रम मार्फत यहाँका अभिभावक र किशोर किशोरीहरूलाई बालविवाह र हानिकारक प्रचलनहरूको बारेमा समेत सचेतना कक्षाहरू दिन थालिएको हो।
संयुक्त राष्ट्र सङ्घले चाहिँ बालविवाह बढी हुने 12वटा देशहरू संसारभरिमा 12वटा देश छानिसकेपछि नेपाल पनि त्यो 12वटा देशभित्र पर्यो। सरकारको पनि राज्यको पनि विकासमा चाहिँ यसले धेरै बाधा पुर्याएको हुनाले चाहिँ हामीले यसमा चाहिँ सबैतिरबाट किशोर किशोरी, अभिभावक, स्थानीय सरकार अथवा सरकारहरूसँग, हाम्रो चाहिँ धार्मिक अगुवाहरूसँग, यो अथवा शिक्षकहरूसँग, धेरैसँग समुदायका धेरै सरोकारवालाहरूसँग चाहिँ मिलेर चाहिँ हामीले काम गर्दै अगाडि बढ्दै जाँदाखेरि अहिले बालविवाह गर्नेहरूको चाहिँ अथवा 20 वर्षभन्दा पहिले विवाह गर्नेको सङ्ख्या घटेको छ।
दिगो विकास लक्ष्य प्राप्तिको एउटा बाधक बालविवाह र हानिकारक प्रचलनहरू न्यूनीकरणका बारेमा सुदूरपश्चिमका बैतडी र बझाङमा बालविवाह न्यूनीकरण कार्यक्रम सञ्चालनमा रहेको कार्यक्रम संयोजक कृष्ण भट्टले बताउनुभयो।
बालविवाहलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र समाजमा रहेका हानिकारक प्रचलनलाई हामी चाहिँ कसरी न्यूनीकरण गर्न सक्छौँ, रोकथाम गर्न सक्छौँ भन्ने हिसाबले हामीले यो विद्यालय बेसमा रूपान्तरण कक्षा चाहिँ सञ्चालन गर्दै आइरहेको अवस्था छ।
बालविवाह लगायतका हानिकारक प्रचलनहरूले बालबालिकाहरूको विकास, लैङ्गिक हिंसा र कुपोषण लगायतका समस्याहरू निम्त्याउने गरेको छ। 2078 को जनगणनाले पनि बैतडी जिल्लालाई धेरै बालविवाह हुने जिल्लाका रूपमा अर्थ्याएको छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, बैतडी।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पा सदरमुकाममा रहेको तानसेन नगरपालिकाले वृद्धि विकास तथा रोजगार मेला गर्ने भएको छ। ज्ञान र सिप भएर पनि काम नगरी बसेका नगरवासीहरूलाई मध्यनजर गर्दै नगरपालिकाले वृद्धि विकास तथा रोजगार मेला आयोजना गर्न लागेको हो। आफ्नो सिप र दक्षता अनुसारको रोजगारी प्रदान गर्न, रोजगारीका लागि आवश्यक सिप सिक्न तथा आफ्ना लागि आफूले रोजगारी सिर्जना गरी व्यवसाय सुरु गर्न नगरपालिकाले वृद्धि तथा रोजगार मेला आयोजना गर्ने तयारी गरेको मेला व्यवस्थापन उपसमितिका संयोजक प्रदीप खनालले बताउनुभयो। नगर प्रमुखको संयोजकत्वमा कार्यपालिकाको सम्पूर्ण टिमसहित मूल आयोजक समिति गठन गरिएको र मेलाले पढ्दै गरेका विद्यार्थी तथा युवा लक्षित गरी उनीहरूलाई समयमै रोजगारी प्रदान गर्ने उद्देश्य राखेको छ। सिप सिक्ने तरिका, सिकाइका माध्यम, रोजगारी प्राप्त हुने स्थानहरूबारे जानकारीमूलक स्टलहरू रहनेछन्। संयोजक खनालले बताउनुभयो, सिप सिक्न चाहेका र सिप सिकिसकेका व्यक्तिहरूले रोजगारी प्राप्त गर्न मेला सहयोग बन्ने हुँदा किशोरावस्थाका युवा घर परिवार छाडेर विभिन्न मुलुक जाने गरेको हुँदा स्वदेशमै रोजगारी दिन र आत्मनिर्भर बन्नलाई नगरपालिकाले यस्तो योजना अघि सारेको जनाएको छ। जेष्ठ 12 गते हुने एक दिने मेलामा विभिन्न सिपमूलक कार्यहरूका 30वटा बढी स्थलहरू रहनेछन्। पाल्पाको तानसेन नगरपालिकाले सिप र क्षमता अनुसारको कामका लागि एक दिने रोजगार मेला गर्ने भएको छ। यस्तो मेलाले बढ्दो बेरोजगारी न्यूनीकरणमा कस्तो सहयोग पुर्याउँछ भनेर आज हामीले पाल्पाका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अब यो एउटा चाहिँ यो तपाईँको यो कार्यक्रममा मात्रै सीमित नभएर हाम्रो यो व्यवहारमा पनि लागु हुनु पर्यो। नगरपालिकाले जुन प्रस्ताव ल्याएको छ होइन, तपाईँको यसबाट चाहिँ यहाँ यो हाम्रो क्षेत्रका चाहिँ नि बेरोजगार युवाहरू चाहिँ यो मेलाबाट लाभान्वित हुनु एउटा यसको मुख्य उद्देश्य त्यो लाग्छ मलाई होइन।
यो एक दिनले मात्रै त सम्भवतः यो सार्थक रहँदैन, किनभने सबैलाई एकै दिनमा त सबै कुरा थाहा हुँदैन। यो कार्यक्रमलाई पछिसम्मलाई पनि हुने गरी एउटा चाहिँ प्रचारको माध्यमबाट हुन्छ कि के हुन्छ, त्यसलाई चाहिँ अगाडि बढायो भने अवश्य चाहिँ यो लाभदायक हुन्छ। हरेक मान्छेहरूले चाहिँ रोजगार कहाँ पाउने, कुन ठाउँमा गएर पाइन्छ भन्ने अवश्य पनि थाहा हुँदैन। त्यसको लागि नगरपालिकाले पछिसम्मलाई यो कार्यक्रममा निरन्तरता गर्यो भने अवश्य पनि यहाँ नगरपालिकावासीहरूले रोजगारको लागि सहज हुनेछ।
बेरोजगारी युवा युवतीहरूलाई चाहिँ एकदम राम्रो प्रोग्राम ल्याएको हो यो। अब यो कार्यक्रमले खासै त देला जस्तो लाग्दैन। योभन्दा त अरू कुनै सिप सिकाएहरू सिपबाट गर्नु त सिप त सिक्नु पाउँदैन र त्यो यो मेलाले मात्रै कसरी के भन्छ यो टेवा पुग्छ र त्यसले गर्दाखेरि सिप सिकाए हुन्थ्यो भन्ने मलाई लाग्छ।
भएको मान्छेहरूलाई एउटा रोजगारी यहाँनिर छ भन्ने मान्छेलाई थाहा पाएर गर्न पनि त सजिलो भयो नि। बेरोजगारी भएर त्यत्तिकै यताउता डुल्नभन्दा रोजगारी पाइन्छ है भनेपछि त मान्छे अलिकति उत्साहित पनि हुन्छन्, खुसी पनि हुन्छन् होइन। बेरोजगारी घर बस्नभन्दा त्यहाँ गएर एउटा रोजगारीको एउटा सिर्जना भयो भने दुई पैसा आम्दानी हुनेको वातावरण पनि त मिल्यो नि।
यसले यो कार्यक्रमले धेरै राम्रो सहयोग पुग्छ, किन भन्दाखेरि जो मान्छेलाई कामदारहरू चाहिएको छ हामी त्यहाँ गएर सम्पर्क गर्न सक्यौँ। जसले चाहिँ कामदारहरू दिन सक्छ त्यो चाहिँ त्यहाँ गएर सम्पर्क गर्न पायो भनेपछि यो धेरै राम्रो विषय हो।
भारतीय नोटसहित कपिलवस्तु प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। कपिलवस्तु नगरपालिका बहादुरगञ्ज चोकमा ट्र्याक्टर र मोटरसाइकलको एक आपसमा ठक्कर भई दुर्घटना हुँदा प्रहरीले दुर्घटनाबारे अनुसन्धान गर्ने क्रममा प्रतिबन्धित भारतीय नोट सहित दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा कृष्णनगर नगरपालिका वडा नम्बर 9 बहादुरगञ्ज बस्ने 35 वर्षीय मनोज कुमार गुप्ता र कृष्णनगर नगरपालिका वडा नम्बर 3 बस्ने 44 वर्षीय सोमनाथ चौहान रहेका छन्। उनीहरूलाई खान तलासी गर्दा भारतीय 500 दरको 10 गड्डी नोट थान 999 वटा गरी जम्मा भारु 4,99,500 रुपैयाँ फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक मिनबहादुर घलेले जानकारी दिनुभयो। डोटीको बडीकेदार गाउँपालिका वडा नम्बर 5 का महिलाहरूलाई 7 दिने अचार बनाउने तालिम दिएको छ। 18 जना महिलाहरूलाई बडीकेदार गाउँपालिकाको आयोजना र नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सहयोगमा छोटो अवधिको 7 दिने अचार बनाउने तालिम दिएको हो। तालिमपछि युवाहरूले व्यावसायिक हिसाबले काम गर्ने अपेक्षा लिएको गाउँपालिकाले जनाएको छ। तालिममा अचार बनाउने सम्बन्धी सैद्धान्तिक र प्रयोगात्मक ज्ञान दिएको थियो। स्थानीय स्तरमा पाइने कच्चा पदार्थहरू अमला, आँप, टमाटर, अदुवा, लसुन, कागती, कोइराला जस्ता वस्तुहरूको अचार बनाएर राम्रो आम्दानी हुने र यो सिकेर स्वरोजगार हुन हौसला मिलेको सहभागी महिलाहरूले बताएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार।
तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। अब अन्तर्राष्ट्रिय समाचार। मध्य अमेरिकी राज्य एल साल्भाडोरमा भागदौड मच्चिँदा 9 जनाको ज्यान गएको छ भने कैयौं घाइते भएका छन्। फुटबल खेलका क्रममा कुस्काटलान रङ्गशालामा मचिएको भागदौडमा 7 जना पुरुष र 2 जना महिलाको ज्यान गएको बीबीसीले जनाएको छ। प्रहरीका अनुसार कुस्काटलान रङ्गशालामा अलियान्जा र एफएएस फुटबल टिम बीचको खेल हेर्न हजारौं समर्थक पुगेका थिए। खेल हेर्न समर्थकहरू प्रवेश गरिरहेका बेला भागदौड मचिएको स्थानीय प्रहरीले बताएका छन्। प्रहरीका अनुसार भागदौडमा घाइते भएकाहरूलाई आपतकालीन टोली परिचालन गरेर अस्पताल पुर्याइएको छ। आलियान्जा र एफएएस एल साल्भाडोरका लोकप्रिय फुटबल टिम हुन्। भागदौड मच्चिनुको कारण खुल्न भने बाँकी छ। अब आर्थिक समाचार। शेयर बजार लगातार चौथो दिन आज पनि बढेको छ। हप्ताको पहिलो दिन आज शेयर बजार परिसूचक नेप्से 5.88 अङ्कले बढेर 1883.20 बिन्दुमा पुगेको छ। आज विकास ब्याङ्क, फाइनान्स, जलविद्युत र उत्पादन समूहको शेयर सामान्य घटे पनि अरू सबै समूहको शेयर उकालो लागेको छ। होटल र बीमा समूहको शेयर उच्च अङ्कले बढेको छ। बजारसँगै कारोबार रकममा पनि सुधार आएको छ। आज 273वटा कम्पनीको 48,28,000 किता शेयर 1 अर्ब 60 करोड 4 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 6 करोड 17 लाख रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै राष्ट्रिय बीमा संस्थान र आत्मनिर्भर लघुवित्तको शेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन आज आदर्श लघुवित्तको शेयर सबैभन्दा धेरै 6.5%ले घटेको छ। अब खेलकुद समाचार।
कैलालीको धनगढी र लम्कीचुहामा कैलाली प्रिमियर लिग आजदेखि सुरु भएको छ। कैलाली कञ्चनपुरका स्थानीय तहहरूको टिमले सहभागिता जनाएको कैलाली प्रिमियर लिग अन्तरपालिका T20 cricket प्रतियोगिता सुरु भएको हो। प्रतियोगिताको धनगढीमा प्रदेशसभा सदस्य ललिता सुनारले उद्घाटन गर्नुभयो। प्रतियोगिता अन्तर्गत आज धनगढीमा आज भएको खेलमा धनगढी उपमहानगरपालिका विजयी भएको छ। धनगढीले पुनर्वास नगरपालिकालाई हराएको हो। यस्तै लम्कीचुहा नगरपालिकामा भएको खेलमा लम्कीचुहा नगरपालिका विजयी भएको छ। लम्कीचुहाले बर्दगोरिया गाउँपालिकालाई हराएको हो। कैलाली जिल्ला क्रिकेट संघको आयोजनामा सुरु भएको प्रतियोगिता जेठ 13 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको विजेताले 1,51,000 र उपविजेताले 75,000 नगद पुरस्कार पाउनेछ। त्यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई नगद 10,000 र विभिन्न विधाका उत्कृष्ट खेलाडीले जनही 5,000 नगद प्राप्त गर्नेछन्। अब मौसम। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिक बदली तथा बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय कुल गृहस्थ उत्पादनमा कर्णालीको योगदान अन्य प्रदेशको तुलनामा अति कमजोर। प्रदेशमा आर्थिक गतिविधि कम हुनाले प्रदेशको योगदान पनि कम। नियमित हवाई सेवा नहुँदा दुर्गमका बिरामी अकालमै ज्यान गुमाउन बाध्य। 3 दिनमा 2 जना बिरामीको मृत्यु। नागरिकको पीडा सधैँको उस्तै। गुल्मी दरबार गाउँपालिका पूर्ण पोषण मैत्री स्वास्थ्य संस्थायुक्त पालिका घोषणा। अनिवार्य मापदण्ड पूरा गरेका स्वास्थ्य संस्थाहरू अब दोस्रो चरणमा प्रवेश। मध्य अमेरिकी राज्य एल साल्भाडोरमा भागदौड मच्चिँदा 9 जनाको ज्यान गयो। कैयौं घाइते। भागदौड मच्चिनेको कारण भने खुल्न बाँकी। र कैलालीको धनगढी र लम्कीचुहामा कैलाली प्रिमियर लिग आजदेखि सुरु। उद्घाटन खेलमा पुनर्वास नगरपालिकालाई हराउँदै धनगढी उपमहानगरपालिका विजयी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।